यी सुँगुरभन्दा पनि गए गुज्रेका भएका हुनाले त्यसकारण यो सुँगुरलाई कम्तीमा यसले मासु दिन्छ, मान्छेको आहार विहारको व्यवस्था गरेको छ, आय आर्जनको स्रोत बन्न सक्छ। हामी यहाँ छौँ भन्ने कहाँ भोलि अर्काले नि खोल्दैन भने प्रचण्ड त छोडेर आउने बेला भयो नि त। अहिले हामी यहाँ छौँ भन्नु पर्यो नि त, प्रचण्ड कहाँ छन् भनेर अब मन्त्रीबाट हटे पछाडि त अनि त्यही भएर सिधै माइती गरेर निषेधित क्षेत्र नभइदिया भएदेखि ज्ञानेन्द्र शाहीले गृहमन्त्रीलाई त्यसरी गाली गर्न पाउँदैन थियो।
उहाँलाई सिधै माइती घरमा देखाइदियो। त्यसो भए
त्यसमाथि पुलिसले किन समात्या, जसलाई पुलिसले सुरक्षा दिएको छ त्यो सुरक्षा दिने पुलिसको जाहिर खाइदिया भयो हुन्थ्यो। समातेर लिएर जान्छ हेर्नु पर्दैन उसले। प्रजातान्त्रिक अधिकार यो चाहिँ हामीले खोल्नुपर्छ भनेको थियौँ है, यो खोल्नै पर्छ, त्यो खोलेकोमा धन्यवाद दिन्छौँ। यो दोस्रो कारणले खुलेको भयो। खड्ग प्रसाद ओलीले एकजनाले एमालेको हितका लागि 8 खरब रुपियाँ पैसा जनतालाई डुबाइदियो।
8 खरब पैसा
बाटो हानेर हिर्काउनुपर्छ, म तपाईँलाई हिसाब देखाइदिन्छु। यिनीहरूलाई यही सरकारमा अन्तिम पटक हो के गरेर देखाएर पुरानो इज्जत फर्काउँछु भनेर काम गर्न लागेका हुन्। तिमीहरूको इज्जत फर्किनु भनेको काङ्ग्रेस र एमालेको सिट घट्नु हो। त्यसकारण काङ्ग्रेस र एमाले तिम्रो यी दुइटैलाई काम गर्न नदिने नि हो। सके सुध्रेर भोलि जाऊ सत्तामा, नसके भयो अब तिमीहरूलाई भूतपूर्व कसैले हटाउन सक्दैन, भूतपूर्व खाऊ बस।
प्रधानमन्त्री प्रचण्डले के गर्न खोजेको अवस्था चाहिँ हो। पक्कै पनि
चाहेको हो, गर्न नसकेको हो र गर्न नसक्ने गर्न दिँदैनन् पनि हो। इलाम जाँदैछन् 6 गते।
इलाम जाँदैछन्,
उनले बोलिसके पछाडि नगरे तपाईँलाई थाहा छ, उम्मेदवार सुँगुर होइन, ए तिमीहरूको उम्मेदवार भन्दै लाने हो। सुँगुरका पाठा हाल्ने गाडीमा लिएर जाने, भोट हाल भन्दै लिएर जाने। 6 गते सुँगुर बोकेर होइन, सुँगुरको पाठो बोकेर जान्छु म अब पाथिभरा मातातिरको बाटातिर गएर बिच बाटा भोजखानी टाल लान्छु भनेका छन्।
ए भनेको सुँगुर बोकेर दुर्गा प्रसाई गर्न दिँदैनन्।
किनभने दिँदैन काङ्ग्रेस र एमालेको सबै शेरचन्द ओली मध्ये शेर र ओली, ओली देउवा दुइटै हो।
कसले दिँदैन गर्न यिनीहरूलाई?
माओवादी अथवा समाजवादीहरू अथवा रासोपाहरू माथि गएर घाटा कसलाई भने घाटा हुने नि तिनी दुइटालाई। रवि लामिछानेले एक दुईजनालाई सिद्ध्याएर हुन्छ, 6 7 3 खरबभन्दा माथितिरको पैसा 1-2 करोडमा चुप लाएर बसेर हुन्छ, 3-400, 3-400 होइन 3-4 हजार करोड हो नि त। त्यो पैसा भनेको चुनावमा यिनीहरूले बैंकमा नराखेर जनताका छोरासँग दैनिक कलेक्सन गरेर यिनीहरूको चुनाव चलाइदिएको, चुनाव पछाडि यिनीहरूले घुस खुवाएर फेरि खाता पैसा जम्मा नगरे हुनाले जनतालाई फिर्ता दिने नोट नभएर लिक्विडिटी अभावका कारणले गर्दाखेरि सहकारीहरू डुबेका, जहाँ दुर्गा प्रसाईको मागलाई सम्बोधन हुँदैन तबसम्म बचतकर्ताले पैसा फिर्ता पाउँदैन। 5 कक्षा पास भने सर्टिफिकेट लिनु र 10 कक्षा पास भने सर्टिफिकेट लिनु अगाडि डाक्टर लेखेर टियुको डिन भएर रजिस्ट्रार भएर घुस खाएर मेडिकल साइन्समा घुस खाएर पैसा कमाउनु पर्छ भने त्यहाँ त डिग्री किन चाहियो? ए मैले भने डिग्री भए भएन जनतालाई घुस खाने डिग्री, न्यायाधीश भएर घुस खानुपर्छ भने किन न्यायाधीश बन्नु पर्यो? घुसै खाएर आखिर पैसै कमाउनु त रहेछ। खड्ग प्रसाद ओलीले एकजनाले एमालेको हितका लागि 8 खरब रुपियाँ पैसा जनतालाई डुबाइदियो।
8 खरब पैसा
बाटो हानेर हिर्काउनुपर्छ, म तपाईँलाई हिसाब देखाइदिन्छु।
केपी शर्मा ओलीले डुबाइदियो।
खड्ग प्रसाद ओलीले गाङ्गुलीलाई
के छ तपाईँसँग प्रमाण भन्नुहोस्।
त्यो यम अधिकारी भन्ने एउटा होइन नेकपामा एमाले समर्थक राष्ट्र बैंकको हाकिमलाई प्रयोग गरेर गठबन्धनलाई अप्ठ्यारो पार्न निम्ति साउनसम्म इभ्यालुएबल पैसा छ। असारको 29 गते शेरबहादुर प्रवेश गरे, भदौ लाग्दाखेरि बैंकमा लिक्विडिटी अभाव, राष्ट्र बैंकलाई प्रयोग गरेर 10% ब्याजको पैसा 17% पुग्यो। मूल्यमा जोडेर लिएर गएर जनताले तिरेको छ। चौधरीले खाएकोमा त चाउचाउमा जोडियो नि त, चाउचाउको भाउ बढ्यो नि, चौधरीले खाएकोले बियरमा भाउ बढ्यो नि, बिहोरा त अन्तिम उपभोक्ताले, त्यो जनताको छोराले बिहोरो। जस्तो मैले रवि लामिछानेको मन्त्री हुने बित्तिकै मैले के भनेको थिएँ, 25 दिनसम्म हिँड्दै गर्दाखेरिको मान्छेलाई बिचबाट फर्काउनु पर्छ कि पर्दैन? रवि आफैले पनि भनेको थियो, रविले पनि भनेको थियो यो फर्काउनु पर्छ कि पर्दैन? यहाँ आएर पानी परेर त्यो बिजोग देख्दाखेरि राख्नुहुन्छ। यहाँ सहकारी पीडित र ती सडकमा आन्दोलन गर्ने मान्छेहरू केही आश बोकेर कम्तीमा घर फर्किनुपर्छ, उनीहरूले सडकमा बसिरहनु जरुरत छैन त, राज्यले त कानुन बनाउँदै प्रयोग गर्दै गरे हुन्थ्यो। अब विडम्बना, रवि लामिछानेले आश्वासन दिएर पठाइदिए, न सहकारीको बचतकर्ताले पैसा फिर्ता पाउँछ, न मिटर ब्याजीले शान्ति पाउँछ।
अहिलेसम्म दुर्गा प्रसाई
उनले जुलुस गरेर गर्नुपर्ने होइन, उनले उठाएका सवाल राज्यले सुनिसके पछाडि दायित्व राज्यको हो, उनलाई जुलुस गर्न नदिकन गर्नु पर्थ्यो। र जनताले त्यो कानुन बिचमा बसे पछाडि बीच दुईजना जनताहरूको बिचमा विवाद आयो भनेदेखि टुङ्गिने माध्यम, विवादलाई निस्तेज गराउने टुङ्गिने माध्यम। तपाईँको र मेरो विवाद भयो भनेदेखि अनि न्यायालयमा जाने, कसको गल्ती के भनेर कानुन अनुसार यतिसम्म यसले गर्न पाउने कुरै गरेको हो, यतिसम्म गर्न नहुने काम गरेको हो भनेर त्यसबाटै सजाय तोक्नका निम्ति त्यो मिलन बिन्दु बनाएको हो त्यो, होइन?
जस्तो अहिलेको अवस्थामा काठमाडौँलाई चाहिँ अब 24 घन्टा खुल्ला बनाउनु पर्छ भनेर गृहमन्त्रीले ठमेल दरबार मार्ग क्षेत्रलाई चाहिँ अब 24 घन्टा ओपन गर्नको लागि एउटा नयाँ कामको शुभारम्भ गरेका छन्। यो काम पहिला पनि ट्राई गरेका नगरेका पनि होइनन्, पहिला
हो, यो त जम्बर कटलले सिधाएको हो नि।
पनि गरेको,
अहिलेको बागमतीको जम्बर कटलले सिफ्ट वाइज कामहरू देशमा प्रवेश गरिसकेका थियो।
तर अहिलेको गृहमन्त्रीले चाहिँ हिजो त्यसरी गर्नु र अहिलेको अवस्थामा चाहिँ गृहमन्त्रीले हिजो सडकमा नै उभिएर जनतालाई साक्षी राखेर भनेका छन् कि अब यसको जिम्मा चाहिँ नेपाल प्रहरीले मात्र लिँदैन, सरकारको मात्रै दायित्व होइन, तपाईँहरू जनताको पनि दायित्व हो, यसलाई सबै मिलेर अगाडि बढाउँ भनेर भनिरहेको अवस्था छ।
एकदम एउटा कुरो के छ भनेदेखि अहिले पनि लुटेको
कतिको सफल हुन्छ जस्तो लाग्छ हजुरलाई?
सफल त धेरै सफल हुन्छ। म पिस रेट सिस्टम र any time everywhere, any time everywhere every subject खोल्नुपर्छ भन्ने मान्यताको मान्छे हो। जम्मैमा तपाईँको हप्ताको 2 दिन पनि बिदा दिन सकिन्छ, तर कार्यालय बिदा हुँदैन। हेर्नुहोस्, हरेक व्यक्तिले हप्तामा 2 दिन बिदा पाउँछ, तर राज्यका कुनै पनि ठाउँ, बैङ्क होइन, हस्पिटल, होटल, गम्भीर गर्ने ठाउँहरू, कुनै पनि गाडी कुनै पनि 24 आवर चल्नुपर्छ। तर सबैले चल्ने भनेको होइन, तर खुल्ला चाहिँ राज्य 24 आवर हुनु पर्यो। कम्तीमा 2 दिन चाहिँ हरेक व्यक्तिले रेस्ट पाउनु पर्यो। गाडी छ भने डिटेन बस्नु पर्यो, ट्याक्सी छ भने 2 दिन गुडाउनु भएन, उसले फ्रीली बस्नु पर्यो। उसले 5 दिन काम गर्दाखेरि उसले 3 दिनको पैसाले उसको हप्ताभरिको खाना पुगोस्, 2 दिनको पैसा बचत होस्। त्यो मानेमा 24 घन्टा एनी टाइम एभ्रिवेयर कुनै पनि ठाउँमा कहीँ पनि चल्नुपर्छ। त्यसको लागि हाम्रो प्रलोभन एउटा चोरी डकैती हो। त्यो चोरी डकैती त 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट बनाउने बित्तिकै सिद्धिहाल्यो। त्यो प्रयत्न गर्ने हो भने लुटपाट के गर्ने, बेच्नलाई त किनेको प्रमाण चाहिन्छ। त्यसकारण 500 र 1000को नोट हटाउँ। त्यो हटाउने बित्तिकै जनताहरू 22% जनताले अहिले यो काम मैले भनेको काम गर्नु सक्दैन, निरक्षर छ। यो 6 महिनाभित्र यो 4%मा झर्छ। किनभने जब अर्थतन्त्र लिएर गएर पैसोसँग लिएर गएर टेक्नोलोजी, टेक्नोलोजीसँग लिएर गएर एजुकेसन होइन, शिक्षा, अर्थ र प्रविधि, यी तिनटालाई एकै ठाउँ राखिदियो भनेदेखि यो सबैभन्दा छिटो सिकिने चिज हो। जस्तो मोबाइल चलाउन, क्यामेरा चलाउन, गाडी चलाउन। अब मैले कति विद्यार्थी पढाएँ, अधिकांश विद्यार्थी आधीभन्दा बढी विद्यार्थीले 7 क्लासभन्दा माथितिर पढेरै आउँदैन थियो होइन। म दुधेश्वर माध्यमिक विद्यालयमा पढाउँथेँ, अनि त्यहाँ चाहिँ अब 5 खालमा के हुन्थ्यो भनेदेखि बोर्डिङमा अलिकति हुनेखानीका छोराछोरीहरू बोर्डिङमा र गरिब समुदायबाट अलिकति निम्न स्तरीय समुदायहरूबाट सरकारी स्कुलमा विद्यार्थी पढ्न आउँथे, जसले 10 क्लाससम्म पुग्दाखेरि हामी जम्मै विद्यार्थीलाई एसएलसी दिलाउन सक्दैन थियौँ। मैले 10-11 वर्ष पढाएँ, अधिकांश विद्यार्थीहरूले 7-8 क्लासभन्दा अगाडि नै पढाइ छोडेर गए। अनि मलाई साह्रै दुःख लाग्थ्यो त्यतिखेर, किन छोड्छन् यिनीहरू, 3 वर्ष मात्रै अरू पढ्दैदेखि त कम्तीमै एउटा आधार त बन्छ। अनि त्यसपछि गएर तपाईँको यो कोटा सुरु भयो नि त। एसएलसी पास भएको भएदेखि त ती दलित समुदायहरूले कोटामा त कम्तीमा जागिर ग्यारेन्टी पाउँथे नि त यिनीहरूले भन्ने मलाई फिलिङ हुन्थ्यो। तर त्यो जागिरै भन्ने होइन रहेछ। त्यो छोडेको विद्यार्थीहरू अहिले सबैभन्दा राम्रो काम गरिरहेका छन्। जो पढेको विद्यार्थी थियो भनेको उसको प्रयत्न आम्दानीमा थियो र एउटै सब्जेक्टमा उसले काम गर्यो। व्यापार गरेको छ भने पनि राम्रै गरेको छ, होटलहरू चलाएर होइन बसेको छ भने राम्रै गरेको छ, विदेश गएको भए पनि उसले काम गरेर पैसा कमाएर घर परिवार पालेको छ। र अधिकांशहरूले हेभी इक्विपमेन्ट र ट्रक गाडीहरू चलाए। भने पछाडि त्यो ट्रक बस चलाउन त्यो सिप त्यो पनि त अर्निङ र ज्ञानै हो नि त। भनेपछि सबैभन्दा किताब पढ्न
10 कक्षाको सर्टिफिकेटलाई त त्यसले जित्यो।
जित्यो, त्यो पढ्न नसक्नुभन्दा त्यसले त्यो जुन टेक्निकल ज्ञान हासिल गर्यो नि, त्यो टेक्निकली कुराहरू चाहिँ त्यति सजिलो हुँदो रहेछ, पढ्नभन्दा पनि गाडी चलाउनु सजिलो रहेछ। भनेपछि मोबाइलबाट मोबाइल ब्याङ्किङ सिकाउन सकियो भनेदेखि मोबाइल चलाउने बेला त त्यसले ल नेपाली अल्फाबेट त राखौँला हामी, किनभने हाम्रो फर्मेट नेपालीमा बनाउन सकियो, त्यो त कम्प्युटरले तुरुन्तै बनाइदिन्छ। अब हामीले पैसा तिर्ने कुराहरूमा अङ्क चिनाउन, पैसा चिनाउन मोबाइलमा, अनि त्यसपछि गएर मोबाइलमा हामीले कारोबार गर्न सिकायौँ भने 2 देखि 3 महिनामा मान्छेले सिक्छ, सिकिहाल्यो उसले होइन। क्रेडिट कार्ड छन्, हामीहरूलाई त मुद्राका प्रकार त धेरै छन् नि त, पारदर्शिता हुन्छ, बैंक मार्फत हुन्छ होइन। स्वापिङ मेसिन हरेक पसलमा पुगे पछाडि बैंक घरमुनि गइहाल्यो, घरको आँगनमा पुगिहाल्यो नि बैंक। जहाँ ब्याङ्किङ कारोबार पैसाको लेनदेन गर्न सकिने ठाउँ पुग्छ त्यही हो बैंक होइन।
जस्तो यो हेर्दै गर्दाखेरि चाहिँ यो ठमेल दरबारमा खोल्ने अवस्था चाहिँ
भन्नु अब सुन्नुहोस् न, मैले भन्दैछु, अब यति गरिसके पछाडि मान्छेले कार्ड बोकेर हिँड्छ होइन, आफ्नो कार्ड बोकेर हिँड्छ, अब स्वापिङ मेसिन बोकेर हिँड्छ, त्यो जनताले त्यो सिकिदिन्छ। सिक्ने बित्तिकै मोबाइल ब्याङ्किङ सिक्यो भने हामीले सिकाउने त एउटा एपको एउटा पार्ट हो नि त। आर्थिक कारोबार कसरी गर्ने भनेर सिकाइदिन्छौँ। त्यो सिक्दै गर्दा मोबाइलमा त धेरैवटा एप छन्, त्यसले युट्युब खोल्न सक्यो होइन, त्यसले फेसबुक खोल्न सक्यो, त्यसले ट्विटर खोल्न सक्यो, त्यसले अरू विभिन्न कुरा त्यहाँका प्रोग्रामहरू टेलिफोन गरेर डायल गर्न सक्यो, यताउति गरेर। अब यो सङ्गत हुँदै गर्दाखेरि उसले अक्षर चिन्ने मौका पाउँछ, त्यो भनेको साक्षर हुनु हो होइन। अनि उसले सूचनाहरू त्यहाँबाट सुनिरहेका हुन्छ, त्यो सुन्नु भनेको जनचेतना बन्नु हो। यो हामीले दसौँ वर्ष अरबौँ खरबौँ रुपियाँ पैसा लगाएर तिनलाई जान्ने बनाउनु भन्दा यिनलाई त्यो जिम्मा लगाइदियो भनेदेखि त 1-1.5 वर्षमै हामी त पुरै जनतालाई शिक्षित बनाउन सक्ने भयो। पास कति 5 कक्षा पास भने सर्टिफिकेट लिनु र 10 कक्षा पास भने सर्टिफिकेट लिनु, अनि त्यो डाक्टर अगाडि डाक्टर लेखेर टियुको डिन भएर, रजिस्ट्रार भएर, रेक्टर भएर घुस खाएर, मेडिकल साइन्समा घुस खाएर पैसा कमाउनु पर्छ भने जनताले त्यहाँ त डिग्री किन चाहियो? ए मैले भने डिग्री भए भएन जनतालाई घुस खाने डिग्री, न्यायाधीश भएर घुस खानुपर्छ भने किन न्यायाधीश बन्नु पर्यो? घुसै खाएर आखिर पैसै कमाउनु त रहेछ। पैसै कमाउनु भए पछाडि त हामीले त्यो हाम्रो के मिश्र रे गोकुल बास्कोटासँग पार्टनरसिप गर्ने रविन्द्र कि के है, रविन्द्र मिश्र होइन, रविन्द्र होइन, अर्को के मिश्र थियो नि त, 70 करोडको डिल गर्ने होइन, त्यो रबरै उठ्या छ।
रविन्द्र मिश्र
अनि त्यो मिश्र बिचौलिया बन्नु जस्तो होइन, अन्य बिचौलियाहरू छँदैछन्, अजय सुमार्गीहरू, मिनबहादुरले त्यही दुःख गरेर लिएर गएको, पिएचडीसँग के मतलब भयो र भने अध्ययन र इज्जत दुइटै पाएको सरकारी पोस्टमा बसेको मान्छेले यो गलत किन गरे? त्यो गलत गर्नुभन्दा त बरु यी व्यक्तिहरूलाई तिनलाई दिने तलबले यो काम सिकाइदिने हो भने कम्तीमा राज्यको चुहावट भएन, कर त्रिपक्षीय कारोबार भयो, जनताले सुविधा पायो, पैसा झिक्न भनेर जानु परेन, डरला भन्ने पिर भएन, डर पैसा, अनि त्यसपछि गएर चोरेला भन्ने भएन, राति कसको हनन हुने, सबैले कार्ड बोकेर हिँड्छ होइन। अनि जाँड रक्सी खाने बित्तिकै च्यापर समातेर लिएर गएर प्रहरीले कहाँ हो घर ती पुऱ्याइदिने सिस्टम राखिदिए पछाडि त्यसैलाई उसकै खाताबाट पैसा घटाइदिइहाल्ने। बढी जाँड खायो भनेदेखि जाँड खाइसके पछाडि झ्याप हुन्छ, झ्याप आए पछाडि प्रहरीले समाउने, समाउने बित्तिकै उसको थम्प आइहाल्यो, एड्रेस आइहाल्यो, अनि उसको ट्याक्सीमा घर पुऱ्याउने, तेरो ट्याक्सी खर्च 1000 होइन, अनि तैँले बढी जाँड खाए बापतको 2000 जरिमाना तिरिस भन्दै पछाडि भोलिदेखि जनता चोर खानै जोडिदिन्छ। अहिले धेरै पैसाको पनि रक्सी खानु, भोलि बिहान जरिमाना पनि तिर्नु, हवस् बरु घरैमा लिएर घर झोलामा लगाएर उहीँ खान्छु भनेर बिर्को हात भन्दैन, त्यो हिसाबले जान्छ होइन। यी कुराहरू गर्नु पर्यो, यिनीहरू गरिसके पछाडि सजिलो हुन्छ होइन, जनतालाई हराउँदैन। अनि अर्को कुरो तपाईँलाई कस्तो सबैभन्दा सजिलो, अहिले जस्तो हामीलाई भूकम्पीय जोखिममा छौँ हामी, हेर्नुहोस् है, पटक पटक परिसक्यो। सिङ्गल एकाउन्ट सिस्टम भनेको एउटै व्यक्ति, एक व्यक्ति एक खाता भयो भने नि हामीले ल भोलि बिहान भूकम्प आयो मानिलिनुहोस्, यो 10 गतेभित्र भूकम्प आयो, कुनै एउटा ठाउँमा क्षति भयो, पपर ठाउँ गर्छन् क्षति। यदि हामीसँग सिङ्गल एकाउन्ट भयो भनेदेखि सरकारले के भन्न पाउँछ भनेदेखि सर्लक्क भूकम्प आए पछाडि भोलिपल्ट बिहानको अथवा भूकम्प आए पछाडि बिहान भूकम्प आएको छ भने बेलुका साँझ 2-4 घन्टा पछाडि त्यो डाटा बोकेर कुन कुन एरिया आयो, कुन कुन एरियामा बढी क्षति भयो, त्यो टक्क राज्यले लिने होइन, लिने। अनिखेर देशवासीको नाममा प्रधानमन्त्रीले आएर टेलिभिजन अगाडि आएर बोल्ने, अनि उनले के भन्ने, अहिलेको भूकम्पको क्षति ठुलो भएको हुनाले सम्पूर्ण देशवासीको भनिदियो भने अनि सबैले ताली बजाउँछन् एक। अनि दोस्रो अर्कोलाई आह्वान गर्थे, तपाईँहरू यतिखेर विपदको घडीमा सक्नुहुन्छ, कति सक्नुहुन्छ त्यति डिस्काउन्ट दिएर त्यहाँ सामान लिएर गएर बेच्नु होला, राहत बाँड्न जानुहोस् भन्ने होइन, तपाईँहरूको सामान लिएर गएर बिक्री गर्नुहोला। दैनिक उपभोग्य वस्तुहरू जन मान्छेलाई बाँच्नका लागि नेसेसरी छ। चामल कति सस्तोमा दिन सक्नुहुन्छ तपाईँको विवेकले घटाएर दिनुहोस्, तर नाफा नखाइदिनुहोस्, उहाँहरूलाई नाफा नखाइकन बिक्री वितरण गरिदिनुहोस् भनेपछि अब 25,000 रुपियाँ पैसा हामीले खातामा हालिदिउँ। अब त्यो मान्छेको ओढ्ने ओछ्याउने हराएको डुबेको भए, घरले पुरेको भए उसले ओढ्ने ओछ्याउने किन्छ, भाँडाकुँडा हराएको भए भाँडाकुँडा किन्छ, चामल दाल रासनहरू 10 दिनलाई 15 दिनलाई त्यसले किन्छ। अनि त्यो राहत र डिस्काउन्टको दुईटा रेटबाट अनि तिरपाल चाहिए तिरपाल किन्छ। अनि आफैले जम्मै जनताले आफूआफूले छाप्रो हाल्न थाल्छ। राज्यले केही सहयोग गरेर प्रहरी प्रशासनहरूबाट त्यो उद्धारका कार्यक्रमहरू सहयोग गर्दा गर्दै उतिखेर 2-4 दिन 6-8 महिना दिन पछाडि त 2 हप्ता पछाडि त मान्छे त हो भएको भौतिक सम्पत्ति मासिएको होला, तर उसलाई बस्नुले अप्ठ्यारो हुँदैन, खानाले पीडा हुँदैन। अब अहिले के छ, यो सम्भव छ नि त, सहज छ नि त, सजिलो हुन्छ नि त भने अहिले के छ, भदौ 12 वैशाख 12 गते भूकम्प गएको पहिलो किस्ताको 15,000 रुपियाँ पैसा मलाई भदौ 15 गते मैले बुझेको। भदौ 12 गते मलाई आपत परेको मान्छे म, मेरो घर भत्किएको भूकम्पले वैशाख 12 गते, त्यही दिन मेरो अन्न छैन, त्यही दिन मलाई सुत्ने ठाउँ छैन, त्यही दिन मेरो पकाएर खाने ठाउँ छैन, त्यही दिन मसँग किन्ने पैसा छैन। अनि मैले ओर पर कसैले दिएको दान दर्दबाट छाप्रो हालिसकेँ, बसिसकेँ। अब भदौ 15 गते म सस्टेन भइसके पछाडि 15,000 दिए पछाडि त्यो पैसाले मैले जान नखाएर के खाउँ, फोकटमा आएको पैसाले जान खान्न म भने हो। त्यही भएर अहिले पनि जाजरकोटा मान्छेलाई पैसा पठाउँदैछन् 40,000 50,000को, अहिलेसम्म पनि पुरैले पैसा पाएको छैन भूकम्पको राहत। राहत भनिन्छ, राहत कहिले आउनु पर्थ्यो? जुन दिन भूकम्प आएको त्यसको भोलिपल्ट हो। 24 घन्टाभित्र त मान्छेलाई भोक लाग्छ, 12 घन्टा पछाडि त निद्रा लाग्छ होइन। एक छाक भोको होइन, हामी कहाँ एक छाकी बस्ने भन्ने चलन छ, उपवास बस्ने भन्ने चलन छ, एक दिन बस्नु नसकेला, तर निदाउनु त पर्ला, अनि सुत्नुलाई त खानालाई त पर्ला। त्यो चिजको सहज वातावरण गराउन सक्ने यो सिस्टम किन अवलम्बन नगर्ने भनेपछि यस्ता सिस्टमहरू खोज्दै जान्छन् भनेदेखि यो प्रगतिशील हुन्छ, यो अग्रगामी हुन्छ, यो लोककल्याणकारी हुन्छ। अहिले हामीले रिसर्च गर्नु पर्दैन, अर्काले दिएको टेक्नोलोजी छ, त्यो टेक्नोलोजी छ, यो कामहरू राख्नुपर्छ, यो काम गर्दै लिएर जानुपर्छ।
भनेको अहिलेको अवस्थामा गृहमन्त्रीलाई काम गर्न दिनुपर्छ।
होइन न कि अब दुईजनालाई समाति मैले मेरो उपलब्धि भयो, उही प्रचण्डले भने जस्तो सङ्घीयता ल्याए, समावेशी ल्याए, उसकी श्रीमतीलाई समानुपातिकमा हालेर सांसद बनाउनलाई के को समावेशी हामीलाई चाहियो? अनि सङ्घीयताले उसकै कार्यकर्ताहरू मात्रै बसेर उसकै परिवारको सदस्यले मन्त्री खाएर 4वटा पोस्टबाट उछिट्याउन निम्ति जनतालाई के काम होइन? भवनहरू हामीले हजारवटा बनायौँ भनेर भन्छन्, ती भवनमा क्वार्टर बनाएर लिएर गएर उसकै परिवार त्यहाँ बस्ने, आफ्नो घरमा तालचा लाउने होइन, मन्त्रीको क्वार्टर भनेर लिएर गएर त्यही बास बस्ने ठाउँ दुई ठाउँ बनाएर राख्नु, त्यो के का उपलब्धि? घर भएको मन्त्रीलाई किन चाहियो? 3 जना गाडी भइहाल्यो, सेक्युरिटी दिन गाह्रो छ भनेदेखि सबैलाई त्यहाँ लगिआए भइहाल्यो होइन। त्यो सिस्टम नगर्ने मान्छेले ती यी कुराहरूलाई मैले उपलब्धि गरेँ भनेर भन्नुपर्ने त्यो त कमाइ होइन, मैले खाएको हो। ठाडै भोटमा गयो हुन्छ नि, तेरो गाउँ पिच गर्दाखेरि मलाई 2 करोड नाफा भयो थियो होइन, मलाई अझै कमाउने रहर छ, त्यसकारण अर्को पटक तेरो पनि गाउँ गयो पिच गरिदिन्छु, म 4 करोड कमाउँछु, मलाई भोट हाल भन्दै मागेँ भन्दैन भने त्यो त इमान्दारीपूर्वक सत्य बोलेर मागे हुन्छ नि त भोट, त्यसो भने हुँदैन। गाउँले पैसा बजेट लिएर जाने, मैले ल्याएको बजेट भन्ने, त्यो बजेट आदि खाने, तेरो गाउँमा बाटो बनाइदिए मलाई भोटले भन्ने, उयो खड्ग प्रसाद ओलीले गाउँले छ छोरा छ बढी 10,000 बढी कर लिने, आमालाई लिएर गएर 4,000 दिने, मैले आमा यो भोट त मैले 4,000 त मैले मेरो पैसा दिइहालेँ, हाम्रो पार्टीले दिए तपाईँलाई भनेर छोरो ठगेर आमालाई दिएर भोटले भन्ने, अझै यो गर्न पाइँदैन। यो हटाउनुपर्छ, भत्ता दिनुपर्छ, पेन्सन दिनुपर्छ, हरेक नेपालीलाई दिनुपर्छ। तर 18 वर्षदेखि 60 वर्षसम्म कमाउँदै गरेर खर्च गर्दै गर्दाखेरि उनले तिरेका राज्यका करहरू, त्यो करबाट उसको शिक्षा कोष, उसको स्वास्थ्य कोष र उसको यही पेन्सन कोषमा पैसा, उसैको पैसा जम्मा गरिदिने हो। राज्य चाहिएकै यही व्यवस्थापन गर्नलाई। अनि त्यही पैसाले डाक्टरलाई तलब दिए, औषधि किन्ने होइन, अनि जाँच्ने इक्विपमेन्ट लिएर आइदिए, जाँच दिए, मलाई खाना दिए, निको हुन्छ, पैसा नमाग, त्यो भन्न पाइयो। सिधै होइन नि, हामी सबै एकैचोटि बिरामी हुँदैनौँ, तर हरेक दिन सबैले खर्च गरेर हुन्छ, त्यसको केही पर्सेन्ट पैसा राख्ने बित्तिकै बिरामी जतिको उपचार भइसक्छ। हरेक दिन त्यो कोषमा पैसा जम्मा हुन्छ, सबैका छोराछोरी पढाउनु पर्दैन, सबैका छोराछोरी सबैले पढ्नुपर्छ र पर्दैन भनेदेखि जसको छोरा सन्तान सानो छ त्यसलाई पढाउनु छ, त्यसलाई पैसा तिर्दे। अनि जो 60 वर्षभन्दा बढी बाँच्छ त्यसलाई पेन्सन दिए, त्यहाँभन्दा अगाडि मर्नेलाई दिनु पर्दैन, तैँले चाहिँदैन हामीलाई, होइन? यी कुराहरूलाई व्यवस्थापन गर अनि जनता अनिवार्य खर्चबाट मुक्त हुन्छ। अर्थात् चोरेर भने पनि ढाँटेर भने पनि उपचार गर्नै पर्यो, छरछलको फी तिर्नै पर्यो, आफ्नै घरबारी बेचेर भने उपचार गर्नै पर्यो। सुकुम्बासी हुने भयो, निको भएर बाहिर निस्कादिन सम्पत्ति छैन, सुकुम्बासी हुन्छ।
जस्तो
बुढेसकाललाई जोगाएर राखेको सम्पत्ति उपचार गर्दा सिद्धिन्छ, बुढेसकालमा खाने पैसा छैन। यस्ता कुरा, यी तीनवटा कुराहरूबाट जनतालाई तनावमुक्त बनाउने भनेदेखि देश स्वर्ग नै छ।
अहिलेका तपाईँले जति पनि मुद्दाहरू भन्नुभयो, यो मुद्दाहरू बोकेर हिँडिरहेका छन् दुर्गा प्रसाई। पछिल्लो समय अलिकति शान्त भएका हुन् कि दुर्गा प्रसाई भन्ने पनि चर्चा छ, कसरी हेर्नु भएको छ?
छैन। उनी किन शान्त हुन्छन्? उनले सधैँ आन्दोलन गर्नलाई उनको आफ्नो गोजीको खर्च गरेका छन्, सधैँ गर्न सकिने कुरो भएन। उनलाई तपाईँ हामीले देखेका छौँ, सरकार परिवर्तन भए पनि नभए पनि एउटै रफ्तारमा गएका छन्। अब अस्ति 22-24 उनले दाङ जुम्ला गरेर आए, नेपालगञ्ज गरेर आए, अनि त्यसपछि गएर चितवन गरे। अब सँगै अब 6 गते सुँगुर बोकेर होइन, सुँगुरको पाठो बोकेर जान्छु म, अब पाथिभरा मातातिरको बाटातिर गएर बिच बाटा भोजखानी टाल लान्छु भनेका छन्।
ए भनेको सुँगुर बोकेर दुर्गा प्रसाई इलाम जाँदैछन्, यो सत्य हो कि यो
इलाम जाँदैछन् 6 गते। एकदम एकदम सत्य हो। उनले बोलिसके पछाडि नगरे तपाईँलाई थाहा छ,
गफको मात्रै सुँगुर कि साँच्चैको सुँगुर हो?
सुँगुरका पाठा हाल्ने गाडीमा लिएर जाने, भोटाला भन्दै लिएर जाने, उम्मेदवार सुँगुर होइन, यो तिमीहरूको उम्मेदवार भन्दै लाने हो,
सुँगुरको पाठा हालेर लान दुर्गा प्रसाई तयार भइसके।
लाने। दुर्गा प्रसाई सुँगुर लिएर जान्छन्। यी सुँगुरभन्दा पनि गए गुज्रेका भएका हुनाले त्यसकारण यो सुँगुरलाई कम्तीमा यसले मासु दिन्छ, हो, यो प्राणी हो होइन, यो यसले मान्छेको आहार विहारको व्यवस्था गरेको छ, आय आर्जनको स्रोत बन्न सक्छ। ती यिनीहरू के भन्छन् तिमीहरूलाई, बरु यो पाठा पाल, यो पाठा हेर बरु त्यसलाई नहेर भनेर उनी त्यो प्रस्ताव बोकेर जाँदैछन्। उनले उठाएको सवाल जुन छ नि त्यो राज्यले सम्बोधन गर्नुपर्ने सवाल, उनले जुलुस गरेर गर्नुपर्ने होइन।
अहिलेसम्म दुर्गा प्रसाई
उनले उठाएका सवाल राज्यले सुनिसके पछाडि दायित्व राज्यको हो, उनलाई जुलुस गर्न नदिकन गर्नु पर्थ्यो। जस्तो मैले रवि लामिछानेको मन्त्री हुने बित्तिकै मैले के भनेको थिएँ, 25 दिनसम्म हिँड्दै गर्दाखेरिको मान्छेलाई बिच बाटोमा फर्काउनु पर्छ कि पर्दैन? रवि आफैले पनि भनेको थियो होइन, रविले पनि भनेको थियो यो फर्काउनु पर्छ कि पर्दैन। यहाँ आएर पानी परेर त्यो बिजोग देख्दाखेरि राख्नुहुन्छ, यहाँ समस्या हो भने थाहा पाइसकेपछि होइन। मैले यो नारायण काजीलाई नै उठाएको थियो कि रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै अब मलाई सहकारी पीडित र ती सडकका आन्दोलन गर्ने मान्छेहरू केही आश बोकेर कम्तीमा घर फर्किनुपर्छ, उनीहरूले सडकमा बसिरहनु जरुरत छैन त, राज्यले त कानुन बनाउँदै प्रयोग गर्दै गरे हुन्थ्यो। अब विडम्बना, रवि लामिछानेले आश्वासन दिएर पठाइदिए, न सहकारीको बचतकर्ताले पैसा फिर्ता पाउँछ, न मिटर ब्याजीले शान्ति पाउँछ, न लघुवित्त पीडितहरूले शान्ति पाउँछन्, न बचतकर्ताले पैसा फिर्ता पाउँछन्, यी सबै फर्केर आउँछन्।
त्यो सबै पैसा कहाँ गयो?
यो बिचौलियाले खाए, चुनावमा सिद्ध्याए होइन, यिनीहरूले मासु चिउरा खाएर पैसा गाउँले छोरालाई रौसी र मासु काटेर सिद्ध्याइदिए
भनेको सहकारीको पैसा गृहमन्त्री रवि लामिछानेले हिनामिना पारे भन्छन्, त्यो त केही पनि होइन।
चुनावमा। रवि लामिछानेले एक दुईजनालाई सिद्ध्याएर हुन्छ, 6 7 3 खरबभन्दा माथितिरको पैसा 1-2 करोडमा चुप लाएर बसेर हुन्छ, 3-400, 3-400 होइन 3-4 हजार करोड हो नि त त्यो त होइन। करोडलाई त अरब हुनै नै दुईवटा शून्य थप्नु पर्यो, 100 करोडको 1 अरब होइन, 100 करोडकै अनि खरब हो भने यो त 30,000 होइन, 30,000 करोड हो नि त। 1 करोडमा के बस्नुपर्छ, त्यो सिद्धिया छ। त्यो पैसा भनेको चुनावमा यिनीहरूले बैङ्कमा नराखेर गत 54देखिको के 74देखि 79सम्मको अगाडि नै संसदमा बस्दाखेरि यिनीहरूले भ्रष्टाचार गरेको रकम सहकारीमा राखेको, सहकारीका सञ्चालकले त्यो पैसाले घर जग्गा किनेको, घर जग्गा बिक्री नभएको, जनताका छोरासँग दैनिक कलेक्सन गरेर यिनीहरूको चुनाव चलाइदिएको, चुनाव पछाडि यिनीहरूले घुस खुवाएर फेरि खाता पैसा जम्मा नगरे हुनाले जनतालाई फिर्ता दिने नोट नभएर लिक्विडिटी अभावका कारणले गर्दाखेरि सहकारीहरू डुबेका, सहकारी डुब्ने भइसके पछाडि यसै बेजत त्यसै बेजत भएको लुड्याएर यिनका बिचौलिया भाइ बहिनीहरू, यिनका पार्टनरहरू देश छोडेर भागेका, यति हो। त्यसकारणले अहिलेको अवस्थामा जनताले फिर्ता हुने अवस्था छैन। जहाँ दुर्गा प्रसाईको मागलाई सम्बोधन हुँदैन तबसम्म बचतकर्ताले पैसा फिर्ता पाउँदैन।
जस्तो अस्तिको राप्रपाको आन्दोलनले माइतीघरको निषेधाज्ञा खुलेको हो, त्यसो भए
अब यो तिनवटा कारण मैले भने, एउटा कारण त्यो निषेधादित क्षेत्र किन राख्ने? निषेधित क्षेत्र नभइदिया भएदेखि ज्ञानेन्द्र शाहीले गृहमन्त्रीलाई त्यसरी गाली गर्न पाउँदैन थियो, त्यही बाटो आउँथे बेलुका घर जान्थे
ज्ञानेन्द्र शाहीले त माफी मागिसकेको अवस्था छ।
होइन। सुन्नु एउटा त्यो पाउँथे एक, किनभने आफैले उल्लङ्घन गरेका छन्, त्यसमाथि पुलिसले किन समात्या, जसलाई पुलिसले सुरक्षा दिएको छ त्यो सुरक्षा दिने पुलिसको जाहिर खाइदिया भयो हुन्थ्यो, समातेर लिएर जान्छ हेर्नु पर्दैन उसले। एउटा त्यो कारण पनि हुनसक्छ। अर्को कारण भनेको प्रजातान्त्रिक अधिकार, यो चाहिँ हामीले खोल्नुपर्छ भनेका थियौँ है, यो खोल्नै पर्छ, त्यो खोलेकोमा धन्यवाद दिन्छौँ। यो दोस्रो कारणले खुल्याएको भए। तेस्रो कारण चाहिँ बडा मजा छ, हामी यहाँ छौँ भन्ने कहाँ भोलि अर्काले नि खोल्दैन भने प्रचण्ड त छोडेर आउने बेला भयो नि त,
ए प्रचण्ड सडकमा आउने बेला भयो, त्यही भएर माइतीघर खुलेको।
बेला भयो, अनि माइतीघर खोल्नु परेन, अहिले हामी यहाँ छौँ भन्नु पर्यो नि त।
अब
प्रचण्ड कहाँ छन् भनेर अब मन्त्रीबाट हटे पछाडि त कसैले देख्नेवाला छैन प्रचण्डलाई, अनि त्यही भएर सिधै माइतीघर होइन, सरकारको गठबन्धन चेन्ज भएका दिन त माइतीघर आउने, कम्तीमा अब अरूलाई रोके पनि आफूले पनि ठाउँ चाहिन्छ भनेर
उहाँलाई सिधै माइतीघरमा देख्ने त्यसो भए त्यो दिन निकट आउँदैछ। अब त्यसो भए
चाँडै नै आउँछ नि, अब त महिना भन्नुपर्छ, त्यति हो, लाइन समय छैन, किनभनेदेखि वातावरण त बनिसकेको छ,
के भन्न चाहनुहुन्छ प्रधानमन्त्री प्रचण्डलाई अहिले?
के पनि भन्नु छैन, केही नै भन्नु छैन।
के भन्नु छैन
यो प्रचण्डको आक्रमण नेता होइन, प्रचण्डभित्रको एउटा नारायण काजी र प्रचण्डभित्रको जति गाली गरे पनि एउटा कुरो देखेको छु मैले, यिनीहरूलाई यही सरकारमा अन्तिम पटक हो के गरेर देखाएर पुरानो इज्जत फर्काउँछु भनेर काम गर्न लागेका हुन्। तिमीहरूको इज्जत फर्किनु भनेको काङ्ग्रेस र एमालेको सिट गर्नु हो, त्यसकारण काङ्ग्रेस र एमाले यी दुइटैलाई काम गर्न नदिने नै हो। उनीहरूले आफ्नो स्वार्थ पुरा गर्नका निम्ति यिनीहरूलाई काम गर्न नदिए हुनाले यो देशलाई बिचौलियामा नराख, छोडेर आऊ, सके सुध्रेर भोलि जाऊ सत्तामा, नसके भयो अब तिमीहरूलाई भूतपूर्व कसैले हटाउन सक्दैन, भूतपूर्व खाऊ बस होइन, यिनीहरूलाई त्यही भन्ने हो।
भनेको अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले के गर्न खोजेको अवस्था चाहिँ हो, पक्कै पनि
काङ्ग्रेस चाहेको हो, गर्न नसकेको हो, र गर्न नसक्ने गर्न दिँदैनन् पनि हो, त्यो रविलाई नै हो, रविलाई पनि हो, किनभने दिँदैन।
गर्न दिँदैनन्।
काङ्ग्रेस र एमालेको सबै शेरचन्द ओली मध्ये शेर र ओली, ओली देउवा दुइटै हो।
कसले दिँदैन गर्न यिनीहरूलाई?
ओली देउवाले माओवादी अथवा समाजवादीहरू अथवा रासोपाहरू माथि गएर घाटा कसलाई भने, घाटा हुने नि तिनी दुइटालाई। खड्ग प्रसाद ओलीले एकजनाले एमालेको हितका लागि 8 खरब रुपियाँ पैसा जनतालाई डुबाइदियो। खड्गेले बाटो हानेर हिर्काउनुपर्छ, म तपाईँलाई हिसाब देखाइदिन्छु।
8 खरब पैसा, 8 खरब पैसा केपी शर्मा ओलीले डुबाइदियो।
8 खरब रुपियाँ खड्ग प्रसाद ओलीले गाङ्गुलेलाई,
के छ तपाईँसँग प्रमाण भन्नुहोस्?
त्यो यम अधिकारी भन्ने एउटा होइन नेकपामा एमाले समर्थक राष्ट्र बैङ्कको हाकिमलाई प्रयोग गरेर गठबन्धनलाई अप्ठ्यारो पार्न निम्ति, गठबन्धनलाई अप्ठ्यारो पार्न निम्ति साउनसम्म इभ्यालुएबल पैसा छ। असारको 29 गते शेरबहादुर प्रवेश गरे, भदौ लाग्दाखेरि बैङ्कमा लिक्विडिटी अभाव, राष्ट्र बैङ्कलाई प्रयोग गरेर 10% ब्याजको पैसा 17% पुग्यो। 40 खरब ऋण छ, ठुला व्यापारीले खाएको ऋण मूल्यमा जोडेर लिएर गएर जनताले तिरेको छ। चौधरीले खाएकोमा त चाउचाउमा जोडियो नि त, चाउचाउको भाउ बढ्यो नि होइन, चौधरीले खाएकोले बियरमा भाउ बढ्यो नि, त्यो कसले बिहोरो? बिहोरा त अन्तिम उपभोक्ताले, त्यो जनताको छोराले बिहोरो। सिमेन्टले जनताको छोराले बिहोरे घर बनाउँदै गर्दाखेरि त्यो गयो। जनताको छोरोले भूकम्पमा घर बनाएको 10 लाख रुपियाँ पैसा ऋण थियो, उनले 10%का दरले वर्षको 1 लाख ब्याज तिरे पुग्थ्यो, 17% पुगे पछाडि 1,70,000 तिर्नु पर्यो कि परेन वर्षको? 3 वर्ष भयो, 40 खरबको 7%का दरले 3 वर्षको हिसाब गरौँ त, 7 त्यहाँ 21%, 40को 4 दुना 8 खरब भयो कि भएन?
भनेको देश
8 खरब 20 अरब रुपियाँ पैसा खड्गेले तिर्नुपर्छ, खड्गेले, त्यो जनतालाई डुबाएको होइन। उसको गठबन्धनसँग रिस उठ्यो अरे भनेर आफूले नियुक्ति गरेको मान्छेको प्रयोग गरेर जनतालाई ऋणा डुबाउनुहुन्छ। अहिले फर्केर आए पनि नउठ्ने भएन जिन्दगी, जनता छोरा बाहिर गयो होइन उपभोक्ताहरू। भूकम्पमा त्यसै गरी निर्माण गर्ने बेलामा 500को सिमेन्टलाई 1000 रुपियाँ डबल, कति पैसा चाहिँ खायो होला खड्ग प्रसाद ओलीको सरकारले डबलमा बेच्न दिए बापत, त्यसको इन्ट्रेस्ट जागिरहेको छैन होइन।
यिनीहरूलाई के गर्नुपर्छ अब?
त्यो खाएर लिएर गएर त्यही भएर मलाई यो पारदर्शी इकोनोमी चाहियो, त्रिपक्षीय कारोबार चाहियो। अर्थतन्त्रमा अरू जम्मैमा प्रजातन्त्र भए पनि होइन, त्यो सम्पत्तिमाथिको अधिकार अहिलेलाई आर्थिक कारोबार, नोटको कारोबारहरू जति चाहिँ टोटल्ली जम्मै जनताको पारदर्शी चाहियो भनेर अनि गर्नै पर्छ।
यदि गृहमन्त्री सफल हुने भने यिनीहरूलाई ठोक्ने आँट गर्नुपर्छ।
ठोक्नु त सिवाय केही छ। अर्को कुरो, त्यो भूकम्प त्यसरी बढाएर खाइदियो होइन त हो, अनि त्यो भाउ बढाएर लिएर गएको। अहिले फेरि तपाईँहरू यो जनताहरूलाई म आश उ गर्छु, तपाईँहरू कसैले निजी घर बनाउँदै हुनुहुन्छ भनेदेखि अहिलेका सिमेन्टले घर नबनाउनुहोस्, तुरन्तै बन्द गरिहाल्नुहोस्। किनभने अहिले 350 रुपियाँमा बोरामा सिमेन्ट आउँछ। म यो 350 रुपियाँ बोराको सिमेन्टले घर बनाउनुहोस् भनेर कसैलाई नै भन्दिनँ, बनाइराख्नु भएको छ भने बन्द गरिहाल्नुहोस् भन्छु। किनभने अहिले एक गाडी ढुङ्गा 10,000 ढुङ्गा 18,000 20,000 पर्न आउँछ, ढुङ्गो मात्रैको 2 रुपियाँ केजी पर्छ। त्यो ढुङ्गोलाई अर्घाखाँचीबाट फ्याक्ट्रीसम्म पुऱ्याएर होइन, उदयपुरदेखि सुकौरादेखि लिएर गएर हेटौँडासम्म पुऱ्याएर त्यो फुटौनीदेखि लिएर गएर खर्च गरेर त्यसलाई तताएर 1700 डिग्रीमा तताएर अनि क्लिङ्कर बनाइन्छ। त्यसको कस्ट अफ प्रडक्सन नै 3 रुपियाँभन्दा माथि जान्छ, पर केजी 3 रुपियाँभन्दा माथि त्यसैमा जान्छ। अनि त्यो 3 रुपियाँ फ्लाइङ एक्स र अर्को जिप्सन मिसाइन्छ दुईटा, त्यो 1 रुपियाँको मात्र राख्नुहोस्, 4 रुपियाँ पैसा ती सिद्धियो। अब प्रोसेसिङ खर्च 1 रुपियाँ लाग्ला, 5 रुपियाँ सिद्धियो हो। त्यो 5 रुपियाँ सिमेन्ट बेच्नलाई गइसके पछाडि बोरा र सेलिङ एन्ड डिस्ट्रिब्युसन चार्ज अहिले कम उत्पादन भएको हुनाले हाई पर्छ त्यसमा, किनभने भेरिएबल कस्ट उ भए पछाडि फिक्स कस्टले हाई पर्छ रेट। त्यो पर्दाखेरि अहिले 10,000, हिजो 40,000 उत्पादन गर्थ्यो बोरा दिनको भनेदेखि उसले तिर्ने पैसा र अहिलेको पैसामा त्यो भेरिएबल कस्ट नाग्यो। त्यो पैसा गर्दाखेरि सर्लक्कै 300 रुपियाँ पैसा त्यो खर्चमा सिद्धियो। अब बैङ्कको ब्याज प्रति बोरा 50 रुपियाँ पर्छ, 350 भयो। अब ट्याक्स 350देखि 60 रुपियाँ पैसा ट्याक्स छ सरकारको कर। अब त्यो कर तिर्दाखेरि कम्पनीलाई कति 60 नै रुपियाँ घाटा, 60 रुपियाँ घाटा हुने गरी काम कसरी गर्छ उसले? अब डस्ट मिसाइदिन्छ, क्वालिटी घटाइदिन्छ। सलाई 5 रुपियाँको 5 रुपियाँमा आउँथ्यो पहिला, 100वटा काठी हालिदिन्थ्यो, अहिले आउँछ 40वटा काठी होइन। इँटा हनुमान इँटा बिक्री हुन्थ्यो 28,000मा 2,000 इँटा आउने, 14,000 रुपियाँ खर्च हुन्थ्यो गाडीमा यहाँ आइपुग्दाखेरि 26,000 दिने कि नदिने भनेर ग्राहकले सोधे पछाडि हस् हजुर दिन्छु, दिने कि 1800, घाटा घाटा त दिँदैन नि त उसले। भाउ घटाए पछाडि पर्नल मूल्य नतिरे पछाडि भाउको क्वान्टिटी घटायो होइन। कापी 5 रुपियाँ कोटामा 5 रुपियाँ पाइन्छ, हिजो 60 पेजको कापी पाइन्थ्यो, अहिले 20 पेजको पाइन्छ। कापी त 5को 5 हो। भनेपछि सिमेन्टी पनि त्यसै गरी लो क्वालिटीको आएको छ, यसले 30 वर्ष पनि धान्दैन। जिन्दगीमा एउटै व्यक्तिले दुईटा घर बनाउन भ्याउँदैन। रोक्नुहोस्, 500 काटे पछाडि मात्रै बनाउनुहोस्। गुणस्तर हीन छ भन्ने शङ्का छ मलाई। कस्ट अफ प्रडक्सनलाई हिसाब गर्दा 1 लाख प्रति बोरा निकालियो एक दिनको भने त्यही ब्याजले हो, 1 लाख निकाल्यो भने दिनको 1 रुपियाँ भए पुग्छ हो, अथवा 5 रुपियाँ पैसा भए ब्याज पुग्छ। त्यही 10,000 आयो भने 50 रुपियाँ ब्याज गएन, ऋण त त्यति नै हो। 400 करोड ऋण रहेछ भनेदेखि 12%को ब्याज रहेछ भने 48, 12 चौको 48 गयो, 48 करोड त उसले तिर्नु पर्यो, अर्थात् महिनाको 4 करोड त उसले तिर्नै पर्छ। जसरी नै दिनको 10,000 निकाले पनि 4 करोड तिर्नुपर्छ, दिनको 10 लाख निकाले पनि 4 करोड त उसको फिक्स कस्ट हो नि त, त्यो ब्याज त लाग्छ। भनेपछि त्यो पैसाले गर्दाखेरि यो अहिले कस्ट अफ प्रडक्सनभन्दा न्यून दरमा बजारमा बिक्री भएको हुनाले यसको गुणस्तर छ भन्नेमा मलाई विश्वास लाग्दैन, त्यसकारण म आह्वान गर्छु।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। जाँदा जाँदै तपाईँ केही भन्न छैन भन्नुहुन्छ? नमस्कार।
हस् त।